ज्ञानी ज्योतिष। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 2 महिना 15 गते रविबार, सन् 2022 5 महिना 29 तारिक नौलनामा संवत्सर श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:11, सूर्यास्त बेलुकी 6:52 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि 23 घडी 38 पला उपर औँसी रहेको छ। कृतिका नक्षत्र होरात्र छ भने अतिगण्ड योग 45 घडी 1 पला उपर सुकर्म, शकुनीकरण 23 घडी 28 पला उपर चतुष्पात। बिहान 11:32 चन्द्रमा मेष उपर वृख राशिमा हुनेछन् र मेघमा चन्द्रमा हुँदा मेष राशि र वृखमा चन्द्रमा जाँदा वृख राशिका जातक जन्मिनेछन्। विशेष त मेष राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको राम्रो दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको आज त्यति राम्रो दिन छैन। सोचे आँटेका कुराहरू अधुरा रहलान्। अनावश्यक कुरामा विवाद हुन सक्छ। सावधान रहनुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै कम मेहनतमा आज कामहरू सम्पन्न हुनेछन्। विशेषतः मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसलाई इष्टवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको चौतर्फी प्रशंसा हुनेछ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र प्रमोसनको चान्स छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन देखिँदैन। सामाजिक र राजनीतिक क्षेत्रमा संलग्न पक्षहरूको सोचे आँटे अनुसार उपलब्धि नहुन सक्छ। विगतको तुलनामा पिता र गुरुको सहयोग कम मिल्न सक्छ। कामहरू अधुरा रहलान्। सावधानीका साथ चल्नुहोला। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको लागि आज यात्रामा कष्ट हुन सक्छ। सावधानी रहनुहोला। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृत बेलामा गर्नुहोला। काममा रुकावट आउला। सावधानीका साथ चल्नुहोला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा पराक्रम साहस उत्साह उमङ्ग दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति विगतमा रोकिएका कामहरू सजिलै बन्नुका साथै नयाँ प्रस्तावका लागि पनि उचित दिन रहेको छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। शत्रुहरू परास्त हुनेछन्। सोचे आँटेका कुराहरू बढ्नेछन् भने आम्दानीको स्तर बढेर जानेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार प्रगति नहोला। काममा रुकावट आउला। सोचे आँटे अनुसार काम सम्पन्न नहुनाले तपाईँमा मनमा खिन्नता आउला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी हुनसक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। मकर राशिका जातकले सदा ओम सम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। पराक्रम साहस उत्साह उमङ्ग स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको लेखै सहयोग हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कुम्भ राशिका जातकले सदा ओम सम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले बाणी व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। विगतको भन्दा बचतको दर घटेर जानेछ। परिवार र कुटुम्बमा मतभेद सिर्जना हुन सक्छ। खानपिनमा कुलततिर मन जान सक्छ। सावधानीका साथ चल्नुहोला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्कार।